कमरेडहरू, जनवरीका सङ्गठनका कमरेडहरू, विद्यार्थी मोर्चाका साथीहरू र मजदुर मित्रहरू र महिला मित्रहरू र सम्पूर्ण यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम यो दुःखद अवस्थामा हाम्रो सङ्गठनको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी बहुमतको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, हामी यहाँ पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धिको विरुद्धमा आवाज बुलन्द गरिरहँदा यहाँका तानाशाहहरू महिनाकै चार चारचोटि पेट्रोलियम पदार्थको भाउ बढाएर आम जनतालाई ढाड सेकाउने काम गरिरहेका छन्। हामीलाई दुःख लाग्छ। हामीले विगतमा पनि यसो सम्झेर हेर्दा यो निगमको भ्रष्टाचार कर्मचारीलाई हामीले ज्ञापन पत्र बुझायौँ, हामीले अनुनय गऱ्यौँ र मूल्य समायोजनको विषयमा के कस्तो किसिमको चाहिँ नीति अख्तियार गर्दाखेरि नेपाली जनताले पेट्रोलियम पदार्थको मूल्यलाई समायोजन गर्दा राहत हुन्छ, यो विषयमा तपाईँहरूले गम्भीर हुन आग्रह हाम्रो तर्फबाट गऱ्यौँ। तर विडम्बना भन्नुपर्छ, यहाँका शासक, यहाँका प्रशासक, यहाँका कर्मचारीहरूले हाम्रा कुरा सुन्न चाहेन। हामीले प्रतिनिधिमूलक ढङ्गले यो देशको आवाज बोलिरहेका छौँ, मजदुरको आवाज बोलिरहेका छौँ, यहाँ किसानका आवाजहरू बोलिरहेका छौँ। हुन त तपाईँहरूलाई लाग्न सक्छ मूल्य अन्तर्राष्ट्रिय मूल्य समायोजन गर्दाखेरि हामी जस्तो परनिर्भर भएको देशमा पेट्रोलियम पदार्थको भाउ बढ्न स्वाभाविक हो भनेर हामीलाई एउटा अचम्मै लज्जास्पद खालको, अवैज्ञानिक खालको तपाईँको चाहिँ नि विषय उहाँहरूले भन्ने गर्नुहुन्छ। हामीलाई त्यस्तो कुराले मात्रै हामी चाहिँ तपाईँहरूको कुराहरू पत्याउनेवाला छैन। किनभने जब जब नि शासकहरू चुनावको पूर्व सन्ध्यामा हुन्छ, जब जब शासकहरू कुर्सीको मोहमा, कुर्सी सत्तामा, कुर्सी सत्ताभित्र उहाँहरू विभक्त हुनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई ढाड सेक्ने गरी महँगी बढाएको छ। हामीलाई विगत हेरौँ, वर्तमान हेरौँ र अहिले हेर्दा पनि हामीलाई लज्जास्पद ढङ्गले यो राज्यले, यो सरकारले पेट्रोल बढाएको छ। यसले स्वाभाविक रूपमा हाम्रा दैनिक उपभोग्य सामग्रीहरूको मूल्य बढेको छ। हामी सवारी साधनको दैनिक तपाईँको चाहिँ सार्वजनिक सवारी साधनहरूको मूल्य वृद्धि भएको छ, भाडा वृद्धि भएको छ, दैनिक उपभोग्य सामानमा मूल्य वृद्धि भएको छ, दैनिक खाइपाई आउने हाम्रा खाद्य सामग्रीहरूमा मूल्य वृद्धि भएको छ। तर यहाँका शासकहरू कानमा तेल हालेर यी जनताहरू जो सर्वसाधारण जनतामाथि तपाईँको महँगीको भार थपर्न यिनीहरू लागिरहेका छन्। हामीले कतिचोटि खबरदार गऱ्यौँ, तर उहाँहरूले पटक्कै सुन्ने कोसिस गर्नु भएन। तर हाम्रो बाध्यता, हाम्रो आवश्यकता के हो त भन्दाखेरि हामीले 3 करोड नेपाली जनतालाई भएको मूल्य वृद्धिलाई तत्काल तपाईँहरूले समायोजन गर्नु भएन भने हामी आन्दोलनबाट, सङ्घर्षबाट तिमीहरूलाई सडकमा ल्याउन बाध्य हुन्छ। यो खबरदार पनि हो। नेपाल कम्युनिस्ट पार्टी बहुमतले के अपिल गर्न चाहन्छ भने नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्धित हाम्रा विद्यार्थी मोर्चाका साथीहरू, हाम्रा महिला मित्रहरू, दैनिक जीविका गरेर आउने श्रमजीवी साथीहरूलाई हाम्रो के अपिल छ भने यो मूल्य भनेको यिनीहरूले नाटकीय ढङ्गले नेपाली जनताको सोझोपनलाई, नेपाली कर्मचारीहरू जो दुःख र कष्टको छायाभित्र बाँच्न विवश छ, ती सर्वसाधारणहरूलाई यिनीहरूले नाटकीय ढङ्गले जे गर्दा पनि हुन्छ, यो हाम्रो तजबिजको कुरा होइन, यो विदेशमा जे गर्यो हामीले त्यही गर्यो भनेर यहाँभित्रका भएका भ्रष्टाचार, यहाँभित्र भएका अनियमितता, यहाँ भएका स्वेच्छाचारी कुराहरूलाई यिनीहरूले मलजल गरिरहेको र आज हामी सुन्छौँ अन्तर्राष्ट्रिय पेट्रोलको मूल्य वृद्धि गर्दा पेट्रोल समायोजन गर्ने हो भने पनि 170 रुपियाँ प्रति लिटर पर्ने पेट्रोललाई 180 बनाएर 63 रुपियाँ नेपाली जनताका खुन पसिनाबाट लुट्ने काम भएको छ। खबरदार, हामी यो विषयमा तपाईँहरूसँग सम्झौताहीन सङ्घर्ष गर्न बाध्य हुनेछौँ। यतिखेर हामी सङ्ख्याको हिसाबले थोरै भए पनि विचारको हिसाबले, जनताका जनजीविकाको हिसाबले हामीले देशैभरिको समस्यालाई मुखरित गरेका छौँ। देशैभरिका समस्यालाई हामीले प्रतिनिधिमूलक ढङ्गले यहाँ आवाज उठाएका छौँ। र हाम्रो चाहना पनि के हो भने तत्काल यो नालायक सरकार, यी कठपुतली सरकार, विदेशको निगाहबाट चल्ने सरकारले सोध्न बाध्य पर्नुपर्छ। बाध्य होस् त्यो सरकार जसलाई प्रगतिशील, क्रान्तिकारी अथवा हिजोको माओवादी भन्नेहरूले बुझ्न जरुरी छ। तिनीहरूले जनतालाई सपना देखायो। आज सत्तासीन भएपछि मूल्य समायोजन गर्नुभन्दा पनि हामी सुन्छौँ यसको विकल्प, विकल्प, विकल्प भनेर। विकल्प चाहिँ मुखले दिने तर र व्यवहारले कार्यान्वयन नगर्ने अवस्था देखेको छ। क्याबिनेटका मन्त्रीहरूले छलछाप र नाटक गरेको हामी देख्छौँ। हामी अरू अरू चाहिँ सवारी साधनको विकल्प सोध्छौँ, हामी इलेक्ट्रोनिक भेहिकलहरू ल्याएर दिन्छौँ आदि इत्यादि कुराहरू गरेर उहाँहरू छलछाम गर्दै हुनुहुन्छ। हाम्रो कुरा त्यो होइन। हाम्रो कुरा के हो भने तपाईँहरूले महिनाकै 4-5 चोटि, वर्षकै 20 चोटि 25 चोटि मूल्यवृद्धि गर्दाखेरि हेर्नुहोस् त, नेपाली जनताको चुलो बलेको छ। यदि तिमीहरूले जनताको भोट लिएर शासन सत्तामा बसेको हो भने जनताका मतलाई अवमूल्यन गर्ने छुट छैन। तिमीहरूलाई जनताका मतप्रति तिमीहरूले हिलो छाप्ने छुट छैन। किनभने तिमीहरूले भन्यौ नि हामी सुशासन ल्याउँछौँ, अमन चैन ल्याउँछौँ, हामी यो देशमा शान्ति ल्याउँछौँ, समृद्धि ल्याउँछौँ, मुखले एकातिर यस्तो कुरा गर्छ। तर विडम्बना, नेपाली जनतालाई अत्याधिक मूल्यवृद्धिको कारण न कोठाभार तिर्न सकेको छौँ, न तपाईँको चुलो बलेको छ। यस्तो बाँच्न कष्ट साध्य भएको अवस्थामा शासकहरू रमिते भएर सत्ता र कुर्सीको मोहमा अकुत नीतिगत र भ्रष्टाचार गर्दै यहाँका शासक प्रशासकहरू हाम्रो नेपाली जनताको आवाजलाई कुल्चिने प्रयत्न गर्छ। खबरदार, हामी के चाहन्छौँ भने हामी तपाईँहरूसँग सम्झौता होइन, सहमति होइन, तिमीहरू पुनर्विचार गर्न तयार हो। तिमीहरूलाई त्यसै बनाएको होइन शासक, तिमीहरूले विगत बिर्सेका छौ। तिमीहरूले यिनै मजदुर किसानलाई सडकमा ल्याएर, यिनै महिलाहरूलाई सडकमा ल्याएर, यिनै विद्यार्थीहरूलाई सडकमा ल्याएर तिमीहरू सत्तामा गएका होइनौ। तिमी सत्तामा त्यसै गयौ। हिजो तिमी नै हौ मूल्य वृद्धि हुँदाखेरि रेलिङ भाँच्ने, बार जलाउने, टायर जलाउने, गाडी तोडफोड गर्ने तिमी नालायकहरू होइनौ। आज तिमीले विगत बिर्स्यौ। अझ कम्युनिस्टहरूले, ती नक्कली कम्युनिस्टहरूले आज मूल्य वृद्धि गरेका छन्, हाँसिराखेका छन् ती दलालहरू। ती सामाजिक दलाल हुन्, ती सामाजिक दलाल हुन्, ती भ्रष्ट हुन्, ती अत्याचारी हुन्, ती अपराधी हुन्। ती अपराधीहरूले सुन्न जरुरी छ। तिमीहरूले सोचेनौ हामी जन्मिसकेका छौँ। नेपाल कम्युनिस्ट पार्टी बहुमत यो धरतीमा अस्तित्वसहित जन्मिएको छ। सायद तिमीलाई थाहा हुन सक्छ, तिमीले भन्लौ हामी त प्रशासनको बिचमा छौँ, हामी सुरक्षाको बिचमा छौँ, हामीलाई कसैले केही गर्न सक्दैन भन्न। तर हामी खबरदार गर्छौँ, यदि जनता जाग्यो भने सायद विश्वको इतिहास पढ्दा हुन्छ। जनता जाग्यो भने, जनता विक्षिप्त भयो भने जनता मर्न तयार हुन्छ। किनभने यो समस्या एउटा व्यक्ति विशेषको होइन। यो समस्या हेर्ने हो भने सामान्य प्रहरी प्रशासनदेखि लिएर मजदुर, असङ्गठित 71 लाख मजदुरलाई पनि अप्ठ्यारो बनाउँछ। तिमीहरूले गर्नु पर्दैन। आज तिमीहरू चाहिँ बजेट भाषण गर्दैछौ, कर्मचारीको प्रतिशत बढाउँदैछौ, तर मजदुरलाई के दियो? आज मजदुर यो सत्ताको सञ्चालक हो, सत्ताको सुचालक हो। आज किसानलाई तिमीले के देऊ? तिमी निर्वाहमुखी किसान गराएर विदेशबाट आयातित भएका सामग्री ल्याएर तिमीहरूलाई धन्दा चलाइरहेका छौ। यसो भावनाले यो पटक पटक हामीले भनेको हाम्रा आवाजहरूलाई निषेध गर्ने प्रयत्न गर्छौ भने, पटक पटक हामीले भनेका कुराहरूलाई तिमीले सुन्दैनौ भने सत्य सायद सुन्न तयार हुँदैन। जुन दिन तिमीलाई सडकमा ल्याएर पछारिन्छ त्यतिखेर तिमीलाई थाहा हुनेछ वास्तवमा गल्ती मैले यहाँ गरेछु भन्ने। त्यसो भावनाले उद्देश्यलाई हामीले खबरदार गर्दै तिमीहरूले गर्नुपर्छ कि अब मूल्य घटाउने अपिल गर, जनतालाई सूचना देऊ, आजै देऊ। तिमीले हामीले यति लिटर पर लिटर घटायौँ, अहिले खाने तेल हेर्ने हो भने हेर्नुहोस् आकाश मङ्गिएको छ। एउटा तेल खरिद गर्नलाई झन्डै 15 दिनको तलब लिएर चाहिँ पसलमा जानुपर्ने बाध्यता भएको। यो बाध्यता यो नालायक काङ्ग्रेस सरकार, ती गठबन्धनकारीहरू, ती पैसाको खेलो बनाएर चुनाव जित्ने ती भदुवाहरूले बुझ्न जरुरी छ। यदि छैन भने के छ भन्दाखेरि जनताको ताकतप्रति तिमीहरूले व्यवस्था गर्छौ भने हामीले हाम्रा स्वरहरू विद्रोह सङ्घर्ष मार्फत अथवा हामीले आन्दोलन मार्फत हाम्रा स्वरहरू उठान गर्ने प्रयत्न गर्छौँ। र हामी के भन्न चाहन्छौँ भने यहाँ 60 लाख जनता बसेको, पपुलेसन बसेको नेपालमा सायद जनताहरू नै विभक्त भएको हुनाले ती शासकहरू नालायक भएको हुँदा पनि हामी मुख दर्शक बन्यौँ। दुःख कुरो यही नगरमा स्वतन्त्र उम्मेदवार बालेन शाह जस्ताले जिते। अब उनले के गर्दछन् हामी पनि हेरौँ। यहाँ घर घरमा यी लुटेराहरू, कृत्रिम अभाव सिर्जना गर्ने कालोबजारीहरू र पेट्रोल पम्पमा गैर पेट्रोल मिसाएर, अखाद्य पेट्रोल मिसाएर, पानी मिसाएर बेच्ने ती पेट्रोलका सञ्चालकहरू, ती डिपोहरूलाई अब तिमीहरूले सिल लाउन जरुरी। कहाँ छौ नियमनकारी संस्था? कहाँ छौ तिमीहरूको चाहिँ उपभोक्ता मञ्च? आउनु परेन यता जनतालाई अप्ठ्यारो हुँदा। त्यसो हुँदाखेरि आन्दोलन कहिलेकाहीँ निर्मम हुन सक्छ, आन्दोलन कहिलेकाहीँ सोचेभन्दा फरक हुन सक्छ। तर हाम्रो न्यायपूर्ण आन्दोलनलाई के अपिल गर्न चाहन्छ हाम्रो न्यायपूर्ण आन्दोलनले भने, यदि सरकारले समयमा ध्यान पुर्याउने हो भने तत्काल विकल्प सोचेर तत्काल तिमीहरूको सब्सिडी दियोस्, मजदुरलाई रासन कार्डको व्यवस्था गरोस्, सामान्य कर्मचारीलाई सब्सिडी दियोस् र ठुल्ठुला दलालहरूलाई नियमन गरोस्, ती कल छरी भ्याट छरीहरूलाई नियमन गरोस्, अनुगमन गरोस् अनि जनतालाई राहत दिने प्रयत्न गरोस्। यदि होइन भने तिमीलाई थाहा छ नि, राणा शासनको अवसान, पञ्चायत सालको अवसान, हिजोका शासकहरू क्रूर शासकको अवसान कसले गरेको? जनताले गरे। त्यसो हुँदा नेपाल कम्युनिस्ट पार्टी बहुमतले सामान्यतया भन्छ के भन्दा आजै यहाँका डिजीहरू, यहाँका सञ्चालकहरू, यहाँका प्रबन्धकहरूले सोध्न जरुरी छ। आजै ती ऊर्जा मन्त्री, पेट्रोल मन्त्री सोध्न जरुरी छ। यो समायोजन गरोस्, मूल्य फिर्ता दियोस्, जनतालाई राहत दियोस्। यदि होइन भने तिमी पनि नेपाली जनताका छोरा हौ, हामी पनि नेपाली हौ। अब लडाइँ तिमीसँग हुन्छ, जनतासहितको लडाइँ हुन्छ, अनि त्यतिखेर देख्नेछौ। त्यसो हुँदा म अन्तमा के भन्नु भने मूल्य एउटा व्यक्ति विशेषको कुरा छैन, यो न्यायपूर्ण सङ्घर्ष हो। त्यसो भए आम जनताहरू न्यायको लागि सडकमा आउन हामी अपिल गर्छौँ। आज पेट्रोल पदार्थ बढ्दा महँगी बढेको छ, भाडा बढेको छ, दैनिक खाद्य उपभोगी समयमा बढेको छ, तर जनताहरू हाम्रा कुरा अहिले राज्यको कुरा, राज्य भनेको हाम्रो हो नि, राज्य प्रशासक किन जनउत्तरदायी हुँदैन भन्दा यो सत्तानी दलाल छ। जब दलाल व्यवस्था रहिरहन्छ, दलाल संसदीय व्यवस्था भनेको कुकुरको मासु बेच्ने चाहिँ तपाईँको अखडा हो। खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने यो संसदीय अखडाले पटक पटक मूल्य वृद्धि गर्छ र तिमीले विकल्प खोज्दैन। एक डर एकाधिकार तपाईँको आइएसओ इन्डियन ओइल कर्पोरेसनबाट पेट्रोल ल्याउने र चाइनाले दिन खोजेको चिजलाई बलक गर्ने दलालहरू कान खोलेर सुने हुन्छ। अब तिम्रा निन्द्रा हराम गर्नको निमित्त क्रान्तिकारीहरू, देशभक्तहरू, गणतन्त्रवादीहरू र कर्मचारीहरू सबै 71 लाख मजदुरहरू, लाखौँ लाख किसानहरू, 2 करोड 7 लाख श्रमसँग सम्बन्धित नेपाली जनताहरू अब सडकमा आउनुपर्छ। त्यसो हुँदा म फेरि पनि के भन्छु भने यो नेपाल कम्युनिस्ट पार्टी बहुमतको आयोजनामा यो अत्याधिक पेट्रोल मूल्य वृद्धिको यो घेराउ कार्यक्रममा हामीले सामान्यतया अपिल गऱ्यौँ र आग्रह गऱ्यौँ। यदि तिमी मान्दैनौ भने सायद मलाई लाग्छ तिमीले कुर्सी पनि सुरक्षित छ कि छैन भन्ने कुरा सोचिराख्दा, मेरो कुर्सी सुरक्षित छ कि छैन, जनता जागेका रहेछन्, यो पटक पटक उहाँले रहरले आएको हो त्यो यो टेकु घाटमा कि यिनका बाध्यता हो भन्दाखेरि हामी रुँदै कराउँदै चिच्याउँदै हाम्रा दबिएका स्वरहरू, हाम्रा अस्वस्थताहरू, हाम्रा समस्याहरू तिमीहरूलाई देखाउन आयौँ, भन्न आयौँ, आग्रह गर्न आयौँ। तर यो सदाशयतालाई कमजोर सोध्छौ भने याद राख्ने हुन्छ। यो डिजी त्यसै भएको छैन, नेपाली जनताले दिएको ट्याक्सबाट मोटाएकोहरूले बुझ्न जरुरी छ। कहिले उता जिम्मा लाउने, कहिले यता जिम्मा लाउने, मन्त्रीले गरेन म के गर्ने भन्ने कुरा तिमीलाई छुट छैन। अब हेर कहाँ कहाँ चुहावट छ, कहाँ कहाँ अनियमितता छ, कहाँ कहाँ तिमीहरू कमिसनमा छौ, ती सबै तिमीहरूले छान गरेर नेपाली जनतालाई राहत देऊ। अन्तिममा म के भन्छु भने आम तपाईँको शोषित पीडित जनताहरू, मजदुर किसानहरू, महिलाहरू र दैनिक जीविकामा कष्ट भएर नेपालमा बस्न विवश भएका आम जनताहरूलाई म के अपिल गर्न चाहन्छु, आउनुहोस्, सहकार्य गरौँ, आउनुहोस्, सङ्घर्ष गरौँ, न्यायपूर्ण सङ्घर्ष गरौँ, जसले नेपाली जनतालाई दिनदाडे लुटेर चुसेर खुन खराबी गरेका तिनका विरुद्ध लडौँ भन्दै आजको यस विरोध कार्यक्रमको हामीले यो अन्त गर्न चाहन्छु। हस्त क्रान्तिकारी लाल।